कोही थिएन, उनीहरू तिनजना मात्रै थिए।
कोही पनि रहेछ।
तिनजना मर्ने मान्छे र उसको आमा र छोरा मात्रै, तिनजना मात्रै थिए, अरू कोही थिएन।
एउटा नाति थियो, नातिले भन्ने आएको थियो।
उसको नातिले मऱ्यो, ऊ गङ्गा दाईलाई मार्यो है, गङ्गा दाईले मार्यो भन्दा मात्रै अनि उहाँको दाजु सिधा घरतिर आउनुभयो।
कति उमेरको नाति?
उसको नाति यस्तै 12 वर्षको राखौँ न।
मोहनको आमा?
मोहनको आमा।
हजुर।
ए, मोहन चाहिँ हो।
मार्ने चाहिँ मोहन।
अनि लगेर पुर्याइदिएन भन्यो अरे। अनि त अब उसको मन त सिधा, अब कसले भन्छ मेरो मार्छ भनेर। अनि आयो अरे, अनि आएर अनि खैनी खाना दियो अरे। खैनी खाँदाखेरि उनीहरू आमा र त्यो केटा र उसको आमा गफ गर्दै थियो अरे क्या दुईजना।
माझी? के नाम हो उनको?
गङ्गे माझी।
गङ्गा माझीले मोहनको आमालाई म गङ्गाकोमा चिया खान जान्थेँ आमा चाहिँ, अनि उनले चाहिँ आमालाई यहाँ बेलुका राति भएर ल्याइदिएर आएको। अनि त्यसपछि के भएछ?
दर्शकवृन्द, अत्यन्तै दुःख लाग्दो खबर, जहाँ चाहिँ गङ्गा माझीको घरमा मोहन राजवंशीको आमा थोरै कुराकानी गर्नको लागि गएका थिए र रातिको समय भइसकेपछि उक्त आमालाई चाहिँ गङ्गा माझीले उहाँको घरसम्म, यो पतिरको घरसम्म पुर्याइदिएका रहेछन् करिब 8 बजेको समयमा। र पुर्याउन आउँदाखेरि चाहिँ मोहन राजवंशी करिब 28 वर्ष पुगेको युवकले पछाडिबाट जुन त्यो रड बङ्गाउने डाई हुन्छ, त्यो डाईले प्रहार गर्दाखेरि गङ्गा माझीको घटनास्थलमा मृत्यु भएको खबर छ। र म घटनास्थलमा देखाउन चाहन्छु, यहाँदेखि करिब 200 मिटर मासतिर मात्र छ मृतक गङ्गा माझीको घर र यो चाहिँ मोहन राजवंशीको घर हो। र यो मोहन राजवंशीको घरमा यहाँनिर घटना कसरी घट्यो भन्ने कुरा चाहिँ हामीलाई स्वयं यहाँका स्थानीयवासीले र प्रत्यक्षदर्शीले हामीलाई जानकारी गराए अनुसार यहाँनिर यो खुनै खुन छ, यहाँनिर है खुनै खुन छ, यता पर पनि यो खुनै खुन छ। यो चाहिँ रड प्रहार गर्दाखेरि गिदी नै बाहिर निस्केको थियो भनेर पनि उहाँहरूले हामीलाई जानकारी गराउनु भयो। र यहाँ सायद स्थानीयहरू अलिकति अब यहाँ भेला हुँदाखेरि यो अलिकति यो पनि भएछ होइन, यो भाटाहरू पनि यसो झरेको हामी देख्न सक्छौँ। र बाँकी कुरा के रह्यो भन्दाखेरि जुन गङ्गा माझीको घरमा मोहन राजवंशीको आमा सधैँ जाने गरेको र गङ्गा माझीको आमासँग बुढीपाकी हो, उहाँहरूको गफ मिल्दो रहेछ र सधैँ कुराकानी गर्दा रहेछन्। र त्यसै दिनमा हिजो बेलुका मात्र है कुराकानी गरेर राति 8 बजिसक्यो, छोरा मलाई साथी दिनु, यहाँ तलसम्म पुऱ्याउनु, घरसम्म पुर्याइदिनु भनेर चाहिँ जुन मोहन राजवंशीको आमालाई यहाँसम्म गङ्गा माझीले पुर्याइदिइसकेपछि चाहिँ यहाँबाट चाहिँ मोहन राजवंशीको आमाले यहाँ मुढा पनि दिएछ र मुढामा बस्न लगाएर चाहिँ खैनी मार्दै गर्दाखेरि थोरै कुराकानी भएछ, खैनी खाएर जानु भनेछ। त्यसपछि मेरो आमासँग कुराकानी गर्छस् भन्दै जुन मोहन राजवंशीले चाहिँ त्यो रड बङ्गाउने डाई हुन्छ त्यसले चाहिँ पछाडिबाट एकै तालमा यहाँ टाउको फुट्ने गरी र गिदी नै बाहिर फ्याट्टै निस्किने गरी प्रहार गरिसकेपछि यहीँनिर चाहिँ गङ्गा माझीको मृत्यु भयो। र जसरी यहाँ मृत्यु भयो त्यसपछि यहाँको सानो बाबु रहेछ, उक्त बाबुले हल्ला गरिसकेपछि मृतक गङ्गा माझीको दाई आएर जुन आफ्नो भाइलाई हत्या गर्ने मोहन राजवंशीलाई च्याप्पै पक्रेर राखे। त्यसपछि प्रहरीलाई खबर गरेका रहेछन् र प्रहरी आइसकेपछि उक्त अहिले हत्याको आरोपमा पक्राउ परेका जुन मोहन राजवंशी अहिले प्रहरीको नियन्त्रणमा छ भनेर चाहिँ हामीलाई यहाँका स्थानीयवासीले जानकारी गराउनुभयो। टाउकोमा प्रहार गर्दाखेरि टाउको प्याट्टै फुटेपछि यहाँनिर गिदी छरपष्ट छरियो, खुनै खुन भयो। त्यसपछि यहाँ एकदमै यो खुनको पोखरी बगिसकेपछि रातिको समयमा हतार हतार गङ्गा माझीको दाई आएर आफ्नो भाइ मार्ने मोहन राजवंशीलाई च्याप्पै समातेर प्रहरीलाई बुझाएछन्। र यहाँका स्थानीयवासीले चाहिँ प्रहरीलाई बुझाइसकेपछि जुन मोहन राजवंशीलाई केही नगरेको भन्ने खालको कुराहरू पनि उहाँहरूले हामीलाई गराउनु भयो। हेरौँ उहाँहरूले र प्रत्यक्षदर्शी र यहाँका स्थानीयवासीले राखेको कुरा, राखेको भनाइ जस्ताको तस्तै।
अनि त्यसपछि अनि उसले अनि त्यही गफ गर्दै थियो अरे उनीहरू दुईजना, आमा र त्यो हाम्रो गङ्गा माझी चाहिँ गफ गर्दाखेरि पछाडिबाट आएर रडले हानेको अरे।
मोहनले हाने राति 8 बजी। के विषयमा विवाद रहेछ त नि? ऊ गङ्गाले त ल्याइदिएको रहेछन् घरमा।
उसको त अब लेनदेन के थियो थाहा भएन, लेनदेन चाहिँ छ अरे उनीहरूको।
विषय के हो? त्यो पैसाको किनभने उसको भाइलाई पनि फेरि उसले विदेश पनि पठाइसकेको छ, पैसा पाउँथ्यो, पैसा माग्नु आयो कि बा कि मागेन कि बा।
उसको विदेश जाने बेला पैसा दिएको थियो।
फेरि यो मान्छे फेरि उपकारी हो नि त, कसैको दुःख हेर्नु नसक्ने मान्छे हो।
तर यिनीहरू चाहिँ होइन।
गङ्गा?
गङ्गा भन्ने, गङ्गा माझी।
अनि
उसले कति मान्छेलाई त्यसले सहयोग पनि गरिरहेछ, अझैसम्म गरिरहेको थियो। तर त्यो मान्छे धेरै सिधा, यो मान्छे उसको मनमा पाप थिएन नि,
आमा छोराले सल्लाह गर्यो होला नि, यसलाई मारिदिउँ पैसा पनि दिने
तर यो चाहिँ
मारिदिउँ पैसा खाउँ
भनेर
आमा छोराको सल्लाहले नै हो यो घटना घटेको।
भनेर त्यही हो। किन यसलाई मार्दै खिसाइ सिधिन्छ, पैसा तिर्नु पर्दैन।
आमा छोराले सल्लाह गर्यो।
उसको बुढी सिधा छ, उसको बुढीलाई केही थाहा छैन यो बारेमा, कसलाई पैसा दिन्छ कसलाई के गर्छ त्यो लेनदेनबारे थाहा छैन, तर उसलाई मात्रै थाहा हुन्थ्यो। त्यही हो
यहाँदेखि कति टाढा हो गङ्गाको घर?
गङ्गा यहीँ हो नि, यहीँ हो नि।
त्यो मान्छे
अनि यहीँ नजिक पनि बेलुका डर लाग्छ र यहीँ त नजिकै हो।
यति त्यो त उनीहरूले
त्यो
बिहान उसलाई डर लागेको
मिलाएको थियो नि त।
त्यो यहाँ सुन्नु न, उनीहरूले के होइन कि एउटा उनीहरूले पलान
हो कि अब मार्नेलाई पलान गरेर ल्याएको हो होइन?
पाले पाला पाले पाला।
यसलाई मारौँ भनेर त्यो पलान मिलाएर आएको, त्यति नै हो, अरू केही होइन।
एकपल्टमा त त्यस्तो गिदी सिदी त निस्किँदैन।
पलान सिलाएको
एकपल्ट छोरा दुईपल्ट कुरा त आमाले त हेऱ्यो होला नि। उसको आमाको मनमा त्यस्तो नभएको भए त उसले बचाउँथ्यो नि, होइन भन्नु त।
हानेको होला नि दुई तीन चोटि
हजुर।
तर उसले बचाएन, रडले हानेको त्यो
केले हाने रहेछ? रडले?
दाइले हानेको, दाइले
दाइले त्यो
दाइ त्यो बनाउनु
त्यो रड बाङ्गो गरेर
रड बाङ्गो गरेर त्यसले हानेको,
दाइले।
दाइले हानेको रहेछ।
दाइले हाने रहेछ
दाइले हानेर सबै गिदी निस्केको थियो, त्यो गिदी बिहानभरि थियो गिदी।
त्यो त गिदी सिदी निस्किनेसम्म त हान्ने होइन, तर एकपल्ट हान्दा ल
है।
यति भरि खुन पनि थियो, यति गिदी पनि थियो त्यहाँनिर।
मेरो गल्ती भयो भने, ल मेरो छोराले गल्ती गर्यो, एकपल्ट हान्दा त हामीले त छुट्याउनु हाम्रो त हुन्छ नि,
खुनको अहिलेसम्म छँदैछ, खुनको लुगा पनि छँदैछ।
त्यो खुन त्यो जुन त्यो रोकिन्छ भनेर त्यो ब्लड रोकिने खिच्दाखेरि सबै निस्किन्छ ब्लड, हो किन?
होइन भन्नु त, छुट्याइन्छ नि। कसै छोराले गल्ती गर्यो भने पनि त्यो अगाडि त अब हामीले छुट्याउने त अधिकार हो नि हाम्रो। तर आमाले मिलेको थियो त्यही भएर त नछुट्याएको नि उनीहरूले।
मुखबाट पनि ब्लड निस्केको अरे। उहाँको छोराले पनि भन्नुहुन्छ, हेर्नु बोल्दै बेटा
दुई तीनपल्ट नकुटिकन त
एकछिन पर्दैन। अनि के मोहनले पहिला पनि यस्तो के झैझगडा गर्ने त्यस्तो थियो?
सबै ठाउँमा गाउँभरि नै त्यस्तै गरेको
गर्ने सबैलाई कुट्ने नि, कति मान्छेलाई कुटेर कति मान्छेको कसैको टाउको काटेर, कसैको कुटेर टाउको फुटाएछ, कान काटेर त्यस्तो गरिसकेको पटक पटक
त्यो एक दिदीलाई कुटेको थियो हौ, त्यो दिदी कता गयो? कसैको अरे हातै काटिदिएको छ
दुई तीनपल्ट पटक
कसैले
अरे।
पटकैले गरेको
हातै काटिदिएको छ।
तपाईँहरू गाउँलेले प्रहरीमा रिपोर्ट गर्नु भएन पीडितहरूले?
तर
हामी त गाउँको होइन,
हामी गाउँको होइन, सुन, हामी भाउजूहरू हो,
हामी आफ्नो होइन, हामी त
हामी त गाउँको होइन, हामी त घेराबारी गरौँ त टाढा छ कि हामी आफ्नो मान्छे लाग्छ।
हाम्रो घर टाढा छ।
अनि आएको
हामी बेलुका सुनेर 10 बजी राति सुनेर
तपाईँहरूलाई कसरी थाहा भयो त अनि मोहनको बारेमा टाढाको मान्छेलाई?
अनि अब आइरहेको बेलामा थाहा हुँदैन।
आउँदैन।
हिजोको चाहिँ कसरी थाहा भयो?
उसको माइती यहीँ हो नि त, उसको माइती यहीँ हो,
अब जतिखेर खबर उचाल्ने बित्तिकै हामीलाई थाहा भइहाल्छ, थाहा हुँदैन, आफ्नो दाजुभाइको थाहा हुँदैन।
हिजोको थाहा भएन, हामी थाहा हुँदैन। यत्रोजना आफ्नो दाजुभाइहरू नजिकै छ। गङ्गा म त्यो गङ्गे दाई हो हाम्रो मर्ने मन
मोहन चाहिँ को हो?
मन कोही पनि होइन,
त त्यो कोही पनि राजवंशी हो।
म कोही पनि होइन, हामी माझु हो, उनीहरू भने राजवंशी हो,
अनि के चोट चाहिँ टाउकोमा लागेको थियो?
छिमेकी टाउकोमा,
त्यो लेनदेनकै कुरा हो कि अरू?
गिद्दी नै निस्केको छ। त्यही होला नि, त्यही लेनदेनै छ होला नि, अरू त केही होइन।
त्यही हो, अरू केही होइन। त्यो भाइ त्यस्तो झगडा गर्ने मान्छे नि होइन, त्यो कोही झगडा गर्ने।
हाम्रो तिनजना दाजुहरू नि कसैसँग पनि न झगडा गर्नुहुन्थ्यो न कसैसँग बाज्नुहुन्थ्यो, एकदम
कहिले नबाज्ने कहिले नगर्ने मान्छे।
त्यो समाउनु भयो नि जो तपाईँको जेठा दाइ हो,
दयालु खालको हुनुहुन्थ्यो तिनैजना। जेठा दाजु
जेठा दाइ समाउने चाहिँ जेठा दाइ, तर हुनुहुन्न यहाँ।
दाजु
उतै
गङ्गा कति उमेरको हो?
गङ्गा
यस्तो 35
35। त्यो मोहन भन्ने चाहिँ
30-35 हुन्छ नि, 35। त्यसलाई मैले देखेको छैन कस्तो छ।
40 हो।
देखे होइन?
40 40 45
कि उनीहरू साथी हो?
साथी त साथी जस्तै हिँड्थ्यो हौ, फेरि उनीहरू
साथी नै हो।
गाउँ छिमेकी केटाहरू अब साथी नै त हुन्छ नि होइन?
सँगसँगै हिँड्थ्यो। फेरि केही काम परेको बेला अब अवसरमा काम पनि दिने, जाने पनि उनको घर आँगन पनि जाने डुल्ने, त्यस्तै खालको साथी
सामान्य त्यो अब साथीको मम्मीलाई ल्याइदिएको विषयमा नै यो विवाद भएको, तर पछाडि चाहिँ लेनदेनको कुरा थियो भन्ने तपाईँहरूको कुरा कि के हो?
विवाद भएको हाम्रो त्यही कुरा हो,
के त हो तपाईँहरूको माग चाहिँ के हो?
हाम्रो माग त्यही हो।
अब हाम्रो माग अब के हो, अब
उसको आमालाई पनि जेल हुनु पर्यो, तर त्यसलाई फाँसीको सजाय हुनु पर्यो, त्यो केटालाई त्यसलाई फाँसी हुनु पर्यो, अरू केही जान्दैन।
यो गाउँमै नबस्नु दिनु पर्यो। यस्तो आज यिनीहरूको घटना भयो, भोलि कसैलाई गर्ला, फेरि पर्सि कसैलाई गर्ला।
यहाँ सुन्नु, त्यो बाघले होइन मलाई खान्छ भने भोलिपल्ट तपाईँलाई पनि खान सक्छ, हो किन भन्नु त? अब तपाईँलाई उहाँलाई पनि खान सक्छ नि, त्यो त्यस्तो गर्छ हमला त्यसले।
यो गाउँको मान्छेले फेरि फेरि पनि गर्न सक्छ।
त्यो छुटेर आउँछ, त्यसको हिम्मत बढ्छ नि त, अझै बार बार हिम्मत बढ्छ त्यसको।
आज हाम्रो सानो सानो मान्छेलाई यस्तो सानो सानो
के अनि गङ्गाको चाहिँ यहीँ कुटपिट गर्दाखेरि मृत्यु भइसकेको थियो?
यहीँ कुटेर मृत्यु भइसक्यो, यहीँ नै।
अलिअलि मृत्यु भएर अलिकति भएर सास आउँदाखेरि
अनि मान्छेको गिटी निस्केन, त्यो मर्दैन त्यो ठाउँको ठाउँ, हो किन भन्नु त?
सास अलिअलि सास चल्दाखेरि लगेको थियो, बिएमसी लाँदा लाँदै त्यो
यहाँ फुलबारी चोकमा खसेको अरे, मर्छ सास थिएन
निछिले सास लाँदा
लाँदा लाँदै खस्नु भएको
लाँदा लाँदै
उपचार केन्द्र नै पुग्नु भएन?
पुग्न पाउनु भएन त्यहाँ पनि।
अनि त्यो बिचमा प्रहरी कतिखेर आउनुभयो?
त्यतिखेर आइपुगेर अब दाजुहरू आउनुहुन्छ अनि मात्र थाहा हुन्छ।
त्यो त थाहा भएन, हामी त थिएनौँ राति, हामी त बिहान आयौँ।
बिहान।
यहाँ दाजु आउँदा मात्रै हुनुहुन्छ, दाजु सँगसँगै हुनुहुन्छ, भाइसित हुनुहुन्छ नि त, दाजु
दाजुहरू आउँदा
अब दाजुहरू आउनुहुन्छ,
अनि
मर्ने भाइसित हुनुहुन्छ। अब दाजु आउँदा मात्रै थाहा हुन्छ।
अब दाजुहरू जानुहुन्छ, अब लास लिएर आउनुहुन्छ, अनि अब कसले कुटेको कतिखेर कुट्यो अनि त्यति मात्रै थाहा हुन्छ।
कहाँ पोस्टमार्टमको लागि भद्रपुर लगाएछ?
त्यही लानु भएको छ, हिजै
कहिले, हिजो कि अघि?
अघि आज हिजै
लानु भएको छ।
हिजै लग्यो।
ए पोस्टमार्टम गर्नु
मतलब यहाँबाट बिएमसीदेखि लगेको होइन, बेलुकै बिएमसीबाट निकालेर अहिले 1 घन्टा भयो भद्रपुर लगेको, अब 1 घन्टापछि यहाँ आइपुग्नुहुन्छ।
यहाँबाट त हस्पिटल लानुभयो भने ब्याङ्कमा लानुभएको थियो नि,
त्यो घटना जब कुटपिट भयो गङ्गालाई यता मोहनले कुटपिट गरे त्यतिखेर चाहिँ उनको मम्मी र अरू कोही हुनुहुन्थ्यो कि नै त्यो जुन घटनास्थलमा?
कोही थिएन, उनीहरू तिनजना मात्रै थिए, तिनजना मर्ने मान्छे र उसको आमा र छोरा मात्रै, तिनजना मात्रै थिए, अरू कोही थिएन।
कोही पनि थिएन।
उसको नातिले मऱ्यो, ऊ गङ्गा दाईलाई मार्यो है, गङ्गा दाईलाई मार्यो भन्दा मात्रै अनि उहाँको दाजु सिधा घरतिर आउनुभयो।
कति उमेरको हो नाति?
उसको नाति यस्तै 12 वर्षको राखौँ न।
12 वर्षको।
9 वर्षको अरे, त्यसले भन्दैछ 9 वर्षको छ अरे।
त्यही थाहा छ कि नउहाँ नाति
त्यो
उनीहरूकै साथी
भएको।
बच्चाले पो इन्फर्म गराएछ नि।
यो लिएर त्यो अर्को बच्चाले दुईजना मिलेर।
अनि जस्तो अब बेलुका डर लाग्छ भनेर यता गङ्गाले यहाँ घर पुऱ्याएको हो भन्ने तपाईँहरूले भन्नुभयो होइन, तपाईँहरू त पीडित पनि हो आखिर।
त्यो त
अनि यहीँबाट नजिकै, यहाँबाट 2 मिनटमै पुग्ने ठाउँमा यतिमा नि डर रहनु पर्ने त्यस्तो।
अब उसलाई डर लागेको हो नि, अब केही प्लान गरेर बोलाएर ल्याएको हो।
अब उसलाई छोराको डर लाग्यो कि बा मेरो घर पुऱ्याइदियो भनेर भाइ पुऱ्याइदिए, त्यही होला नि।
छोराले हिर्काउँछ भनेर डराएर भन्यो मलाई पुर्याइदेऊ, यो पनि हुन सक्छ।
अब यहाँ सुन्नु, मलाई डर लाग्यो अरे होइन, मैले भने भाइ मलाई पुऱ्याइदिनु भनेर, अब मेरो मनमा त पाप छैन नि, हो किन भन्नु त?
अब बा उसले चाहिँ के भन्यो, मलाई डर लाग्छ, मलाई लगेर पुर्याइदेऊ।
अनि तपाईँ चाहिँ यहीँ हुनुहुन्थ्यो हिजो?
होइन, हामी त टाढो टाढो
ए
यहाँ बिहान आउनुभएको
हामी त बिहान आएको सबैजना,
अनि
दाजुलाई हस्पिटल लगियो अनि आएको राति 11 बजे।
सुन्नु त, हामीले राति निस्किने थियौँ, हाम्रो साधन छैन होइन भन्नु त, साधन छैन, टाढोको बाटो हाम्रो आउनु चाहिँ अरू केही चाहिँदैन, त्यसलाई सजाइ चाहिँ त्यसलाई कति दिउँसो र रातिको जोड्छन् 20 वर्ष होइन, त्यो 20 वर्षपछि आइहाल्छ, त्यसले पटक पटक त्यो घटना फेरि दोहोऱ्याउँछ।
उहाँ चाहिँ सजाय लाग्यो बस।
कानुन अलिकति फितलो भयो, अलिकति कमजोर भयो, त्यसबाट यस्तो घटनाहरू घट्यो भन्ने तपाईँहरूको गुनासो पनि हो।
हामी त्यही गुनासो, त्यसलाई तर फाँसी चाहिन्छ।
अनि गुनासो हुँदैन, बार बार पटक पटक।
उसको आमालाई पनि पक्रेर लानु है।
अब यस्तो अहिले यत्रो केटाकेटीको घरमा पीडित गएर हेर्नु त कस्तो छ, उसको बुढी कस्तो छ, उसको त नानी केटाकेटी कस्तो छ।
त्यस आमाले पनि पढेको, आमाले गरे हेर्नु, आमा फेरि उसको दमको बिमारी हुनुहुन्छ, आज जानुहुन्छ कि भोलि जानुहुन्छ के ग्यारेन्टी छैन,
आमा बुढी आमा हुनुहुन्छ, बुढी आमा त्यसो दमको बिमारी हुनुहुन्छ, गएर आँगनमा
त्यस्तो हुनुहुन्छ आमा।
उनको श्रीमती कहाँ हुनुहुन्छ गङ्गाको?
गएर हेर्नु।
घरमै हुनुहुन्छ, बौला हुनुहुँदैछ श्रीमती,
बौ लाग्न आँटेको
है,
पागल पागल जस्तै हुनुहुन्छ।
त्यही अघि बोल्ने उहाँ बोल्नुभएको थियो नि,
नानीहरू कतिजना हो उनको?
3जना।
तिनजना छोरा छोरा।
होइन ठिक छ, पर्दैन त्यो। ए
होइन,
ए हो त्यो होइन, दुम्बुका आइसक्यो।
तर केही अन्याय चाहिएन, त्यसलाई फाँसी चाहिन्छ, त्यसलाई फाँसी चाहिन्छ।
फाँसी दिन सक्नु न भने त्यो केटालाई लिएर यहाँ ल्याउनु, हामीले नै त्यसलाई के गर्छौँ नगर्छौँ त्यतिखेर
आउनु, के गर्नुहुन्छ के गर्नु हामी जान्दछौँ, हामी जान्दछौँ।
त्यो त कानुनी उपचार हुन्छ, कानुनले गर्ने हो नि त्यो त।
हामी जान्दैछौँ।
कहाँले के गर्छ, त्यो 20 वर्ष राख्छ छोडिदिन्छ नि, त्यहाँ मजाले त्यो बसिरहेछ त्यो, हो किन भन्नु त?
केही गर्दैन कानुनले,
त्यहाँ चौकीमा गएर बसिरहेछ, त्यसलाई त के भएको छैन नि, कुनै टेन्सन छैन,
दाल दिन्छ, भात दिन्छ, खान्छ,
के कानुन हुन्छ,
खान्छ बस्छ, त्यसलाई त्यसलाई मस्ती
बसिरहेछ मजाले।
कानुनमा केही पनि हुनेवाला छैन, केही हुँदैन।
छ नि, त्यसलाई त मस्ती छ, उसलाई के को चिन्ता छ?
के छ त, ऊ त जेलमा जान्छ त्यति हो। यताको अब यस्तो बिजोग हुन्छ, अब केटाकेटीको बिजोग, श्रीमतीको बिजोग, घरको बिजोग, बिचराले घर बनाउँदा बनाउँदै छोडेको छ,
घरको खम्बा नै लड्यो,
घरको खम्बा नै लड्यो,
अब त्यो छोराछोरीको त्यो के बिजोग हुने, त्यो बुढीको के बिजोग हुने भयो?
त्यो छोराछोरीको बिजोग हुन्छ।
बुढीलाई व्यवहार थाहा छैन, व्यवहार चलाउने त बुढाइ थियो, घरमा जाँदा हुन्थ्यो नि आँगनतिर,
सिधा मान्छे
काम पनि सँगै गर्ने हो उनीहरूले।
सँगै गर्ने हो,
होइन तर उतै घर बनाउने काम गर्ने हो, मिस्त्री काम गर्ने हो।
उता जानु नि आँगनतिर उता बोल्ने बयान गर्नु।
अनि हाम्रो यहाँ दाइ चाहिँ भाइ चाहिँ माछा बेच्ने हो।
ए, माछा बेच्नुहुन्थ्यो?
माछा बेच्नुहुन्थ्यो।
चलो न, चलो।
हजुर।